नमस्कार साथीहरू, आज म तपाईहरूलाई चैत्र 14 गते प्रकाशित गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गतको वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँदैछु। प्रश्न नम्बर 1। ट्राभल वेबसाइट ट्रिप एडभाइजरले सन् 2018 मार्चमा सार्वजनिक गरेको एसियाका उत्कृष्ट 25 गन्तव्यको सूचीमा काठमाडौँ कतिौँ स्थानमा रहेको छ? उत्तर रहेको छ छैटौँ। मालदिप्समा सन् 2018 फेब्रुअरी 5 देखि लागू भएको सङ्कटकाल कहिले हटाइएको हो? उत्तर रहेको छ सन् 2018 मार्च 22। प्रश्न नम्बर 3। मलाई सहयोग गर्ने सवालमा जसले नाइ भने उनीहरूप्रति म आभारी छु, किनकि उनीहरूकै कारण आज म आफ्ना लागि काम गरिरहेको छु भन्ने विचारक को हुन्? उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 4। मुलुकी अपराध संहिता ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल असोज 30 गते। प्रश्न नम्बर 5। मिसोफोनिया भन्नाले के बुझिन्छ? उत्तर रहेको छ विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन। प्रश्न नम्बर 6। जर्मनीको संसदले सन् 2018 मार्च 14 मा त्यहाँको चान्सलरमा कसलाई चयन गर्यो? उत्तर रहेको छ एन्जेला मर्केल। प्रश्न नम्बर 7। सिरियामा राष्ट्रपति बशर अल असदको राजीनामा माग्दै आन्दोलनको सुरुवात कहिले भएको हो? उत्तर रहेको छ सन् 2011 मार्च 15। प्रश्न नम्बर 8। विक्रम सम्वत 2074 साल चैत्र 8 गतेदेखि सुरु भएको एसईई परीक्षामा कुल कति विद्यार्थी सहभागी भएका छन्? उत्तर रहेको छ 4,85,868। प्रश्न नम्बर 9। उत्तर रहेको छ 4,85,568। प्रश्न नम्बर 9। विक्रम सम्वत 2074 साल फागुन मसान्तसम्म नेपालमा जीवन बीमा कम्पनी कति रहेका छन्? उत्तर रहेको छ 18। निर्जीवन बीमा कम्पनी 17। प्रश्न नम्बर 10। कर्णाली प्रदेश सरकारले विक्रम सम्वत 2075लाई कुन वर्षका रूपमा मनाउने घोषणा गरेको छ? उत्तर रहेको छ रारा कर्णाली पर्यटन वर्ष। प्रश्न नम्बर 11। शिक्षा विभागको स्थापना कहिले भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2056 साल जेठ 9 गते। प्रश्न नम्बर 12। म्यानमारका राष्ट्रपति टिन क्याबले पदबाट कहिले राजीनामा दिएका हुन्? उत्तर रहेको छ सन् 2018 मार्च 21। प्रश्न नम्बर 13। म्यानमारमा पछिल्लो पटक रोहिङ्ग्या समुदायमाथि हिंसाको सुरुवात कहिले भएको हो? उत्तर रहेको छ सन् 2017 अगस्त 25। प्रश्न नम्बर 14। विक्रम सम्वत 2074 चैत्र 21 र 22 मा काठमाडौँमा आयोजित दोस्रो सहकारी सम्मेलनको नारा के रहेको छ? उत्तर रहेको छ दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। प्रश्न नम्बर 15। अस्पतालको पहिलो आवश्यकता भनेकै बिरामीलाई यसले कुनै हानि नगर्नु हो भन्ने विचारक को हुन्? उत्तर रहेको छ फ्लोरेन्स नाइटिङ्गेल। प्रश्न नम्बर 16। सन् 2018 मार्च 22 का दिन मनाइएको विश्व पानी दिवसको नारा के हो? उत्तर रहेको छ पानीको लागि प्रकृति, नेचर फर वाटर। प्रश्न नम्बर 17। साउदी अरबको नागरिकता प्राप्त स्त्री रूपधारी सोफिया रोबर्टलाई काठमाडौँमा कहिले प्रस्तुत गरियो?
उत्तर रहेको छ विक्रम सम्वत 2074 साल चैत्र 7 गते, तदनुसार सन् 2018 मार्च 21। प्रश्न नम्बर 18, ग्लोबल टुर गाइड 2018 अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? उत्तर रहेको छ अशोक सिलवाल। प्रश्न नम्बर 19, जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको नायोगा प्रोटोकल नेपालको व्यवस्थापिका संसदबाट कहिले अनुमोदन भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल भदौ 19 गते। प्रश्न नम्बर 20, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? उत्तर रहेको छ 952.63 वर्ग किलोमिटर। प्रश्न नम्बर 21, छिन्ताङ काण्ड धनकुटामा भएको थियो भने झोडा काण्ड कहाँ भएको थियो? उत्तर रहेको छ मोरङ। प्रश्न नम्बर 22, नेपालमा कमलरी प्रथा मुक्त घोषणा कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2070 साल साउन 3 गते। प्रश्न नम्बर 23, चारकुने मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? उत्तर रहेको छ रौतहट 16वटा। प्रश्न नम्बर 25, नेपाल र जोर्डन बीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको हो? उत्तर रहेको छ सन् 2017 अक्टोबर 18। प्रश्न नम्बर 26, वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति दिने प्रक्रियालाई सरलीकृत र लगत व्यवस्थित गर्न Foreign Employment Information Management System FEIMS कहिलेदेखि कार्यान्वयनमा आएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2073 साल पुस 3 गते। प्रश्न नम्बर 27, नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2071 साल पुस 4 गते। प्रश्न नम्बर 28, निकृष्ट बाल श्रममुक्त घोषणा हुने नेपालको पहिलो नगर कुन हो? उत्तर रहेको छ हेटौँडा उपमहानगरपालिका।